भोजपुरका कृषक व्यावसायिक जडीबुटी खेतीमा जुटेका छन्। जडीबुटी खेतीबाट राम्रो आम्दानी लिने लक्ष्यले यहाँका लेकाली भेगका किसान सतुवा, चिराइतो, टिमुर, लोडसल्ला लगायत विभिन्न खालका बहुमूल्य जडीबुटीको व्यावसायिक खेतीमा जुटेका हुन्। आफ्नै गाउँठाउँमा व्यावसायिक जडीबुटी खेतीबाट राम्रो आम्दानी लिन सकिने किसानको भनाइ छ।
थोरै जमिनमा धेरै उत्पादन गर्न सकिने यो एउटा चिज र यो सतुवा पनि हो। यसको आम्दानी अथाह छ, तपाईँको धेरै आम्दानी राम्रो छ। आर्थिक महत्त्वको हिसाबले होइन, औषधिजन्य हिसाबले पनि यसको महत्त्व धेरै छ। यो आवश्यक पनि हो, देशको लागि आवश्यकता पर्ने चिज पनि हो।
जिल्लाको माथिल्लो भेग तिम्मा, किमालुङ, हेलौसा, मझौले, सुन्तले लगायतका ठाउँमा सतुवा, चिराइतो, लोटसल्ला लगायतका जडीबुटीको खेतीको राम्रो सम्भावना रहेको डिभिजन वन कार्यालय भोजपुरले जनाएको छ। माथिल्लो भेगमा जडीबुटीको प्रशस्त सम्भावना रहेकाले यस क्षेत्रमा किसानहरूलाई लक्षित गरेर विभिन्न खालका प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिरहेको कार्यालयको भनाइ छ।
व्यावसायिक रूपमा चाहिँ भने प्रत्येक घर जस्तै हामीले तोकेको जस्तै तिम्मा भयो, यो हेलौसा भयो, यो एरियामा चाहिँ प्राय घरैपछि जस्तोले गरिरहनु भएको छ। यसले गर्दा चाहिँ यो क्षेत्रमा अझ हामीले चाहिँ टेवा पुर्याएर प्राविधिक ज्ञान समेत दिएर चाहिँ आर्थिक रूपमा सहयोग गर्न थाल्यो भने यो एरियाबाट चाहिँ सिङ्गो रूपमा जडीबुटीको विकास साथै यहाँको आर्थिक आय आर्जनमा थप सेवा पुग्ने देखिन्छ।
विशेष गरी जिल्लामा भूगोल अनुसारको जडीबुटी खेतीमा जोड दिएको कार्यालयको भनाइ छ। जडीबुटी खेतीमा सरकारले ल्याएको प्रोत्साहनमूलक कार्यक्रमले खेती विस्तार गर्न थप टेवा पुगेको स्थानीय कृषकको भनाइ छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।